धन्यवाद, नमस्कार यहाँहरूलाई। र यो नेपाल सरकारले भर्खरै सायद अघिल्लो महिना हुनुपर्छ मक्सिर 1 गतेदेखि नेपालका 14 वर्ष मुनिका बालबालिकाको क्यान्सरको उपचार सबै फ्री भनेर माननीय मन्त्रीज्यू प्रदीप पौडेलले जुन घोषणा गर्नुभएको छ, म त्यसलाई विशेष धन्यवाद दिन पनि चाहन्छु, स्वागत गर्न पनि चाहन्छु। त्यो खालको पोलिटिकल लिडरले जुन पोस्टमा गइसकेपछि एउटा बच्चाको क्यान्सर साँच्चैमा यसलाई राज्यको दायित्वभित्र लिएर आउनुपर्छ, राज्यले लगानी गर्नुपर्छ र बच्चाहरूलाई निको हुने खालका क्यान्सरबाट बच्चाहरू मर्नु हुँदैन, जब आमाबाबुको आर्थिक कम हुने अथवा साधन स्रोत कम हुने भन्ने खालको जुन खालको एउटा राज्यको निकायले एउटा एड्रेस गर्यो, त्योमा म विशेष गरेर उहाँलाई धन्यवाद दिन चाहन्छु। तर यो प्रयोग गर्ने क्रममा कतिपय चिजहरू पूर्व तयारीका कुराहरू हुन्छन्, अब गर्दा गर्दै पनि हुनसक्छ, साधनको अभावले पनि हुन्छ। त्यो घोषणा गर्नुभन्दा पहिला पूर्व तयारी गर्ने र घोषणा गरिसके सम्पूर्ण बिरामीले पाउने जुन खालको अवस्था हुनुपर्थ्यो त्यो खालको पुरा तयारी भए जस्तो मलाई लाग्दैन। सायद यो तयारीको क्रममा पनि छ होला र कतिपय चिजहरू चाहिँ एप्रुभ हुने कुरा छ। र मेरो जानकारीमा आएसम्म नेपालमा सबैभन्दा बढी भनेको अरू अस्पतालहरूमा भन्दा हामी चाहिँ धेरै नै बिरामी उपचार गर्छौँ। सायद समग्र अरू अस्पतालमा उपचार गर्ने बिरामीहरूभन्दा हाम्रोमै उपचार गर्ने बिरामीहरू बच्चाहरू कम छ। हामी 300को हाराहारीमा बढी बिरामी उपचार गर्छौँ। तर अरू अस्पतालमा कोही ठाउँमा 40-50 जना, कोही 100, 150, 200 जनासम्म उपचार होला, तर हामी समग्रमा अरू अस्पतालहरूमा भन्दा बढी र समग्र भएको हुनाले हामीले यो विषयलाई यो अस्पतालले पहिलेदेखि एड्रेस गरेको पनि छ। 2065 सालदेखि नै 15 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई फ्री बेड, फ्री खाना र अस्पतालको सबै सम्पूर्ण चार्जहरू अस्पतालबाट हुने महत्त्वपूर्ण चार्जहरू चाहिँ फ्री गर्ने कुरा पहिल्यैदेखि सुरुवात गरिसकेको छ। र अहिले गरेर विशेष गरेर नेपाल सरकारकै विपन्न नागरिकले पाउने सेवा जुन 1 लाखसम्म एउटा क्यान्सर रोगीले पाउनेछ, त्यस्तै गरेर इन्सुरेन्सबाट पाउने 1 लाख प्रति वर्षको जुन सेवा छ, त्यस्तै गरेर विभिन्न प्रदेशहरूले 50,000देखि 2 लाखसम्म विभिन्न प्रदेशहरूले जस्तो सुविधासहित यो सबै सेवा हाम्रो कहाँ छ र त्यो हाम्रो सबै बिरामीहरूले पाइराख्नु भएको छ। त्यसबाहेक हामीसँग यो वर्ल्ड चाइल्ड क्यान्सर भन्ने एउटा एनजिओ थ्रु यहाँ हुने गरिब बिरामीहरूलाई जसलाई बाहिर पठाउने जाँचहरू गर्नको लागि समस्या छ, अरू खानाको समस्या छ, आउने ट्रान्सपोर्टको समस्या, उहाँलाई पनि वान टाइम म्याक्सिमम् 35-70 हजारसम्म प्रत्येक क्यान्सर बिरामीलाई चाहिँ दिन सक्ने गरी एउटा छ र त्यो हाम्रो विगत 3 महिनादेखि हामी त्यसमा गर्दैछौँ र अहिलेसम्म सायद प्रत्येक महिना 15-20 जना जसलाई एकदम निड हुनुहुन्छ त्यसको निड एसेसमेन्ट गरेर उहाँहरूले त्यो सपोर्ट पाइसक्नु भएको छ र यो सपोर्ट केही समय केही वर्ष अगाडि जान्छ भन्ने हामीलाई लाग्छ। तर त्यसको साथसाथै WHO र विशेष गरेर Saint Jude Children Hospital America टेनेसीको मेम्फिसमा रहेको सेन्ट जुड चिल्ड्रेन हस्पिटल उसको सपोर्टमा डब्लुएचओको प्लानमा विगत 2 वर्षदेखि 35वटा औषधिहरू नेपालका बच्चाहरूलाई फ्री गर्ने, नेपाल जस्तै 6वटा विश्वका कन्ट्रीहरूलाई फ्रीमा उपलब्ध गराउने गरी युनिसेफ थ्रु खरिद गरेर नेपाल सरकारलाई दिने प्रक्रिया विगत 2 वर्षदेखि हामी घनीभूत रूपले काम गरेका छौँ। त्यसको एउटा वर्किङ कमिटी, स्टियरिङ कमिटीको सदस्यको हिसाबले यो अस्पतालको चेयरको हिसाबले पनि बच्चाको क्यान्सरको त्यसमा हामी धेरै काम गरेका छौँ र 2 वर्षदेखिको हाम्रो तयारी अनुसार यो करिब करिब अब छिट्टै डिसेम्बरको अन्तिम र जनवरीसम्ममा चाहिँ त्यो औषधि आउँछ भनेर उहाँहरूले भनिराख्नु भएको छ। त्यसले गर्दा यो ठिक्क औषधि आउने पूर्व सन्ध्यामा मन्त्रीजीले जुन घोषणा गर्नुभएको छ यो एकदमै सराहनीय छ र त्यो औषधि आउनुभन्दा पहिले पनि बिरामीलाई नेपाल सरकारको तर्फबाट किन नदिने भनेर जुन गर्नुभएको छ त्यो एकदमै छ। तर यो फ्री उपचारको लागि अब अहिले तत्कालै भन्नुपर्दा फ्री उपचार भन्न जति सजिलो छ गर्न गाह्रो छ। त्यसको लागि खर्च के हो त नि, उपचारको कुरा, उपचारको खर्च भने के हो भन्ने नै डिफाइन गर्नुपर्ने आवश्यकता छ। खर्च भनेको बिरामीको लागि अथवा अभिभावकको लागि त एउटा बच्चा घरमा कुनै समस्या भयो त्यो घरबाट हिँड्ने बेलादेखि फर्केर अस्पतालमा पुग्नु पर्यो, उपचार पुरा गर्नु पर्यो र बच्चालाई फर्काएर घरमा लिएर बच्चा फेरि नर्मल अवस्थामा फिर्ता हुने बेलासम्म सम्पूर्ण खर्च उपचार खर्च हो नि बिरामीले हामीले यसरी बुझ्छौँ भने समग्रमा फेरि जनरल हस्पिटलमा आउँदाखेरि अस्पतालभित्र लाग्ने चार्ज मात्रै, औषधि किन्ने पैसा मात्रै खर्च हो भन्ने चिजहरू भनिन्छ। त्यसले गर्दा यो यसको डिफाइन गर्नु आवश्यक छ र कुन कुन ठाउँमा नेपाल सरकारले सपोर्ट गर्ने हो त्यसलाई स्पेसिफाई गर्नु आवश्यक छ। किनभने फेरि औषधि दिँदैमा अथवा फ्री चार्ज गर्दैमा यो भनेको मलाई लाग्छ फ्री औषधि र फ्री चार्ज भनेको सायद 30-40% हाराहारीमा प्यारेन्टको खर्च हो, अरू त उहाँले गर्नुभएको छ नि। एउटा बच्चा लिएर आउँदाखेरि प्यारेन्टको जागिर जान्छ, नियमित आम्दानीको स्रोत सुक्छ, ब्लड क्यान्सर जस्तो रोगमा कहिलेकाहीँ बच्चामा धेरै हुने ब्लड क्यान्सरलाई 2-3 वर्ष उपचार गर्नुपर्छ, परिवार भएका अरू बच्चाहरूलाई टेक केयर गर्नुपर्छ, घरदेखि धेरै टाढाबाट पटक पटक अस्पताल आउनुपर्छ। त्यो बेलामा बाबुआमा उहाँलाई केयर गर्ने, सबैको खाना बस्नदेखि लिएर अस्पताल हुने खर्च र यो त सबै बच्चाका कतिपय उपचारहरू फेरि नेपाल सरकारले भन्दा पनि 100% सबै उपचार नेपालमा छैन। जस्तै बच्चाको bone marrow transplant, stem cell transplant र कतिपय नयाँ औषधिहरू जुन आइरहेका छन् त्यो चिजहरू बच्चालाई पुर्याउन जुन उनको दायित्वको अधिकार पनि हो, त्यो गर्नको लागि हामीसँग औषधि पनि छैन, त्यो खालका साधन स्रोत पनि छैनन्। भलै त्यसले 2-4% बच्चालाई राम्रो गर्छ होला, त्यसलाई ठुलो धनराशि आवश्यक पर्छ, त्यो खालको सेटअप चाहिन्छ, त्यो खालको जनशक्ति चाहिन्छ। त्यसले गर्दा यो हामी अब त्यसै हामी अलि रिलेटिभली अरूभन्दा अलिकति कम इन्कम भएको कन्ट्रीमा पर्छौँ। त्यसले गर्दा हाम्रा आफ्नै खालका समस्या, राज्यका समस्या जस्तै बच्चाको उपचारमा हुने समस्याहरू पनि छँदैछन्, तर पनि त्यसलाई हल गर्नको लागि राज्यले एउटा डेडलाइनमा एउटा प्लान, क्लियर प्लान, यो हामी सेवा दिन्छौँ, यतिसम्म दिन्छौँ भन्ने कुराहरू जुन आउनु पर्थ्यो त्यो चिज आएको छैन। सम्भवतः मन्त्रीजीले वर्क गर्दै हुनुहुन्छ होला। सम्भवतः अर्को महिनादेखि त यो 35वटा औषधिमध्ये केही 35वटा औषधि पनि 3 लटमा आउँदैछ। एउटा जनवरीको, डिसेम्बरको अन्तिम जनवरीमा भन्नुभएको छ, अर्को अप्रिलतिर भन्नुभएको छ, अर्को जुन भन्नु। जब हामीले फ्री भनिसकेपछि सम्पूर्ण औषधि फ्री गर्न नआउन्जेललाई के गर्ने, अथवा अहिले त त्यो सुरु पनि भएको छैन, योमा कसले गर्ने भन्ने खालको छ। समग्रमा हाम्रो अस्पतालको कुरा गर्दा हामी एट अ टाइम करिब 400देखि 500जना बच्चाहरू हाम्रो उपचारमा छन्। 300जनाको हाराहारीमा एक वर्षमा हुन्छ भने तिनीहरूको उपचार 6 महिना एक वर्ष लाँदा उनीहरू हुन्छ। ब्लड क्यान्सर भनेको हाम्रो 100को हाराहारीमा गर्छौँ, उहाँहरूको 3 वर्ष हुँदाखेरि 400-500 बच्चाहरू हाम्रो एट अ टाइम उपचारको क्रममा छन् भने यो बच्चाहरूलाई एक वर्षको अथवा एक महिनाको पुरा उपचार गर्ने हो भने करिब 80देखि 1 करोडसम्म, 80 लाखदेखि 1 करोडसम्म खर्च नगर्ने हो भने आउने बिरामीलाई हामी गर्न सकिँदैन, भित्र अस्पतालभित्रको र औषधि पानीको मात्र कुरा गर्ने हो भने। तर त्यो कुराको लागि जस्तै हाम्रो अस्पतालकै हेर्ने हो भने आन्तरिक स्रोत एकदमै कम छ, एकदम मिनिमल चार्जहरूमा अरू अस्पतालभन्दा धेरै गुणा कम चार्जमा बिरामीले सेवा लिइराख्नु भएको छ। यो सरकारी अस्पताल भएको भएर हामी चार्ज बढाउन पनि सकेका छैनौँ। त्यसले गर्दाखेरि अस्पतालको आन्तरिक स्रोत कम छ भने नेपाल सरकारबाट आउने जुन स्रोत छ त्यो चाहिँ हाम्रो 100 बेडको हुँदाखेरि क्यान्सर अस्पताललाई 30 करोडसम्म वार्षिक अनुदान आउँथ्यो। अहिले हामी करिब करिब 500 बेडको क्यापासिटीमा छौँ र पनि 25 करोडको हाराहारीमा त्योभन्दा पनि तलै अनुदान आइरहेको छ भने त्यो सानो अनुदानको आधारमा जबकि त्यो हिसाबले त 1.5 अरब आउनु पर्छ नि। 100 बेडको अस्पतालमा 30 करोड रुपियाँ अनुदान आएको थियो भने 500 बेड हुँदा त हामीलाई त्यो हिसाबले बिरामीलाई सेवा गर्नु त हामीलाई 1.5 अरब जति अनुदान चाहिन्छ, तर पनि हाम्रो त्योभन्दा कम छ। त्यसले गर्दा हाम्रो अस्पताल आफैमा आन्तरिक आर्थिक सङ्कटमा पनि छ, आर्थिक कठिनाइ पनि छ। त्यसले गर्दा मन्त्रीजीले घोषणा गर्ने बित्तिकै हामीले यहाँ भोलिपल्टबाट सबै दिनको लागि अलिकति गाह्रो छ। यो विषयमा कार्यकारी निर्देशक अध्यक्षज्यूहरूसँग म विभागीय प्रमुख पनि भएको नाताले यो विषयमा सिरियसली कुरा पनि गरेको छु र त्यसमा कार्यकारी निर्देशकको भनाइअनुसार उहाँले नेपाल सरकारले आर्थिक स्रोत सुनिश्चित गरेर हामीलाई पठाइदिने हामी गर्छौँ भन्नुभएको छ, किनभने आन्तरिक स्रोत हाम्रो कम छ। त्यसले गर्दा सायद मन्त्रीजीले त्यो कुराहरू सुनिश्चित गरेर कार्यकारी निर्देशक मार्फत यो दिनदेखि आउँछ भन्ने खालको फाइनेन्सियल अर्थ मन्त्रालय होला कहाँबाट हो त्यसको स्वीकृति गऱ्यो भने हामी गर्न सक्छौँ। अर्को एउटा जोड्नुपर्ने कुरा के हो भने एकदमै राम्रो मन्त्रीजीको प्रयास हुँदाहुँदै पनि WHOले र नेपाल सरकारले 19 वर्षभन्दा तलकालाई बालबालिका त्यसलाई फ्री गर्नुपर्छ भनेर एक लेभलको पोलिसी अगाडि गरेको छ। तर मन्त्रीले घोषणा गर्ने बेलामा सायद यो कतैबाट ल्याप्स भयो अथवा स्लिप भयो होला, 14 वर्ष भन्नुभएको छ भने यो 14देखि 19 वर्षको बालबालिकालाई कसले गर्ने? त्यसले गर्दा यो चाहिँ थोरै करेक्सन गरेर 19 वर्ष तलका सम्पूर्ण राज्यको दायित्व लिनुपर्छ भन्ने र यसलाई करेक्सन गर्नु आवश्यक छ। र त्यसलाई जुन जुन अस्पतालमा जति बिरामीहरू हुन्छ त्यसलाई लाग्ने सम्पूर्ण खर्च राज्यको दायित्वभित्र राज्यले अस्पताललाई रियन्त्रण गर्न सकियो भने एकदमै सराहनीय काम हो र त्यो कुरा गर्नुपर्छ। म पनि त्यसमा लागेको छु, अस्पताल पनि लागेको छ। तर यसमा बिचमा जुन डेभलपमेन्ट 10 दिनको डेभलपमेन्ट यही औपचारिक छलफलको बिचमा चिठीपत्र आदान प्रदानको बिचमा मात्रै भएको छ, बिरामीलाई औषधि फ्री गर्ने लेभलमा अथवा सबै फ्री गर्ने लेभलमा पुगेको छैन। नेपालभरि करिब 1000 बच्चाहरूभन्दा 1000देखि 1500 बच्चाको क्यान्सरहरू छन् भन्ने आकलन छ। त्यसलाई उपचार गर्न कम्तीमा 400देखि 500 बेड चाहिन्छ। तर समग्र जस्तै कान्ति अस्पताल, क्यान्सर अस्पताल भरतपुर, पाटन, र भक्तपुरमा मेजर 4 ठाउँमा नेपाल सरकारको वरिपरि हामी उपचार गर्छौँ, केही प्राइभेटमा पनि हुन्छ। भने हामीसँग एराउन्ड 100 बेडको हाराहारीमा मात्रै बच्चा छ, सबै बच्चा आउने हामीसँग क्यापासिटी पनि छैन। नेपालमा बच्चाको क्यान्सरको बिरामीहरू डाक्टरहरू चाहिँ 15-20 जना मात्र हाराहारीमा छौँ, जबकि सबै बिरामी अस्पताल आउने हामीलाई चाहिँ 80-100 जना डाक्टरको आवश्यकता पर्छ। त्यही हिसाबले 400-500 बेड क्यापासिटी लाग्छ। त्यो कुरालाई पनि त अब बिस्तारै आउला त्यो, तर पनि अहिले नै बोलेको कुरा डेलिभर गर्नको लागि अस्पताललाई ल यो स्रोतबाट तिमीलाई यो आर्थिक दिन्छु अथवा कुनै एउटा एक लटमा पैसा रिलिज गरेर त्यहाँ किनेर दिने हो कि अथवा के गरेर दिने हो, त्यो चिजहरू बिरामीले बिल अनुसार रिइन्बर्स गरिदिने हो कि अथवा किनेर दिने हो कि भन्ने छ। र अस्पताललाई पैसा आएर अस्पताललाई फ्री गर्ने भन्दा पनि अब त्यो नआइसकेकोमा बिरामीलाई खर्च गरेको बिललाई नेपाल सरकार रिइन्बर्स गरिदियो भने पनि राम्रै भयो। तर अब त्यो कुन मोडेलमा जाने भन्ने कुरा पूर्व तयारी जति गर्नु पर्थ्यो त्यति चाहिँ हुन सकेन, त्यसले गर्दाखेरि अलि ढिलाइ भएको छ। मलाई लाग्छ छिटै निकट भविष्यमा कुनै न कुनै आउट आएर मन्त्रीज्यूले भने जस्तै गरेर हामी यहाँ सेवाहरू सुरु गर्न सक्छौँ होला, म त्यो आशावादी छु।